घरमा तपाई कुनै वस्तु वा व्यक्तिसँग रिसाउनु भयो भने थुक्नुहुन्छ, जसलाई हाम्रो समाजले असभ्य वा अशिष्ट मान्छ। रिसाएको बेला थुक्नु हुँदैन है भनेर सम्झाउने पनि गरिन्छ। तर संसारमा यस्तो पनि प्रथा छ, सुनेर तपाईलाई अचम्म नलाग्ने कुरै भएन, किनभने बिहेमा आएका सबैले बेहुला बेहुलीलाई थुक्ने प्रथा। पूर्वी अफ्रिकाको मासाई समुदायमा सबै जन्तीले बेहुला र बेहुलीलाई थुक्ने रोचक परम्परा छ। यसलाई उनीहरूको भाषामा स्पिटिङ भनिन्छ, जुन बिहेमा बेहुला र बेहुलीलाई थुक्ने परम्परा हो। स्पिटिङलाई मासाई समुदायमा सम्मान र प्रेमको प्रतीक मानिन्छ। यस परम्पराको आध्यात्मिक र व्यवहारिक पाठहरूसँगै यथार्थबारे चर्चा गरौँ। मासाई समुदायमा थुक्नुलाई अत्यन्तै महत्त्वपूर्ण सांस्कृतिक व्यवहारको रूपमा लिइन्छ। यो केवल एक शारीरिक क्रिया मात्र नभएर सामूहिक विश्वास, सम्मान तथा प्रेम व्यक्त गर्ने माध्यम हो। यो व्यवहार कुनै निश्चित अवस्था वा घटनामा मात्र गरिने हुँदा यसलाई गम्भीरता र सम्मानका साथ गरिन्छ। उदाहरणका लागि, जब कुनै अभिभावक आफ्नो बच्चालाई आशीर्वाद दिन चाहन्छन्, उसले बच्चाको निधारमा थुक्छ, जसले बच्चाको सफल र सुरक्षित भविष्यको लागि शुभकामना व्यक्त गर्दछ। यस्तै कुनै पनि मासाई व्यक्ति भेटघाट वा कुनै पनि नयाँ अनुहारसँग परिचय गर्ने क्रममा थुक्छ भने यो सम्मान र मित्रताको प्रतीकको रूपमा लिइन्छ। मासाई संस्कृतिमा विश्वास गरिन्छ कि यसरी थुक्दा नराम्रा शक्तिहरूबाट बच्न सकिन्छ। मासाई समुदायमा विवाहको समयमा स्पिटिङ विशेष रूपमा मानिन्छ। बुबाले आफ्नो छोरीको निधारमा थुक्दा यो दुलहीको नयाँ जीवनमा प्रेम, सम्मान र सुख शान्ति भित्र्याउने सङ्केत मानिन्छ। त्यसैगरी नवजात शिशुको जन्मको अवसरमा पनि यो परम्परा महत्त्वपूर्ण मानिन्छ। शिशु जन्मिएपछि समयमा परिवारका सदस्यले शिशुको निधारमा थुक्ने गर्छन्। यो विशेष क्रियालाई मासाईहरूले शिशुको जीवनमा खुसी र सफलताको कामना गर्ने माध्यमको रूपमा बुझ्छन्। यो शुभकामनाको सङ्कल्प मसाई समाजको धार्मिक विश्वास र सांस्कृतिक मूल्य प्रणालीसँग गहिरो रूपमा सम्बन्धित छ। मसाई समाजमा थुक्ने व्यवहारले नयाँ मित्रताको आरम्भ गर्न र दुईजना बीचको सम्बन्धलाई मजबुत बनाउन सहयोग पुर्याउँछ। उदाहरणका लागि, दुईजना भेट गर्दा उनीहरूले आफ्नो हातमा थुक्छन्, त्यसपछि हात मिलाउँछन्। यो केवल स्वागत मात्र नभएर उनीहरूको आपसी विश्वास र सम्मानको प्रतीक हो। यसले दुई मित्रताको मित्र अझ बढी बलियो बनाउँछ र लामो समयसम्म सजीव रहिरहन्छ भन्ने विश्वास गरिन्छ। मासाई संस्कृतिमा स्पिटिङको धार्मिक मान्यता पनि छ। उनीहरूका लागि थुक्नुलाई जीवनको नकारात्मक प्रभावबाट जोगाउने शक्तिको रूपमा लिइन्छ। मासाईहरूले विश्वास गर्छन् कि यसरी थुक्दा दुष्ट आत्माहरू पराजित हुन्छन् र शुभ आशीर्वाद प्राप्त हुन्छ। यस परम्परालाई शुभकामना दिने धार्मिक सांस्कृतिक कार्यको रूपमा बुझेको पाइन्छ। मसाई समुदायमा यो धारणा रहेको छ कि यसरी थुक्ने व्यवहारले ईश्वरको आशीर्वाद प्राप्त गराउन सक्छ। आजको विश्वव्यापी समाजमा मसाई समुदायको स्पिटिङ परम्परालाई अन्य संस्कृतिहरूले सहजै बुझ्न र स्वीकार गर्न गाह्रो मान्न सक्छन्। कोरोना भाइरसको महामारीका कारणले पनि यो परम्परालाई आलोचना गरिएको छ। यस्तो समयमा मसाई समुदायले आफ्नो परम्पराको पुनर्विचार गर्ने आवश्यकता महसुस गरेको देखिन्छ। मसाई समाजले आफ्नो सांस्कृतिक अभ्यासलाई आधुनिक स्वास्थ्य चेतनासँग मिलाउन प्रयास गर्दै आइरहेको छ। यद्यपि मसाई समुदायले आफ्नो परम्परागत संस्कृतिप्रति निकै गर्वित गर्छ, जसले गर्दा उनीहरूले आफ्नो सांस्कृतिक पहिचानलाई समयअनुसार परिमार्जित गर्दै अघि बढाउने दिशामा कदम चालेका छन्। मसाई समुदायको सांस्कृतिक परम्परा केवल एक साधारण गतिविधि मात्र नभएर सांस्कृतिक पहिचान हो। यो सामाजिक बन्धनलाई मजबुत बनाउन, शुभकामना प्रकट गर्न तथा नकारात्मक शक्तिहरूबाट सुरक्षा प्रदान गर्नका लागि गरिने महत्त्वपूर्ण संस्कार हो। यो परम्पराले मसाईहरूको सांस्कृतिक जीवनशैलीलाई दर्शाउँछ। मसाई समुदायले यो परम्परालाई निरन्तरता दिनु उनीहरूको परम्परागत मूल्यप्रतिको सम्मानको द्योतक हो। यद्यपि यो परम्परा आधुनिक समाजका लागि एक चुनौती पनि बन्न सक्छ, तर मसाईहरूले आफ्नो संस्कारलाई यथासम्भव जीवन्त राख्न हरेक प्रयास गरिरहेका छन्, जसले सांस्कृतिक विविधताको महत्त्व बुझ्न र अन्य संस्कृतिहरूको मूल्यलाई आदर गर्न प्रेरणा दिन्छ। मासाई समुदायको स्पिटिङ परम्परालाई नजिकबाट अध्ययन गर्दा उनीहरूको जीवनशैली, विश्वास र समाजमा रहेको एकताको महत्त्व झल्किन्छ।